Guys, welcome back to the channel. It's me Sangeet Pradhan, back with a new episode of Sangeet's Motor Vlog है। र आज चाहिँ हामी पोखरेबुङबाट प्लुङदुङतिर लागिरहेका छौँ है। प्लुङदुङ भनेपछि चाहिँ पोखरेबुङबाट चाहिँ उयो देख्दैछ नि, त्यो चाहिँ प्लुङदुङ हो है। हामी चाहिँ आज सुकिया भइकन चाहिँ प्लुङदुङ जानेछौँ है। त्यहाँदेखि आज तपाईँहरूलाई म प्लुङदुङको सुन्दर भ्यू अनि प्लुङदुङ कस्तो छ भनेर देखाउने छु है। एक्सप्लोर गर्नेछौँ हामी Plungdung. So let's hit the road. Hello guys, अहिले चाहिँ हामी यहाँनिर सुकिया पोखरी आइपुगिसकेका छौँ है, मिलारेपा स्कुलको छेउमा। अब यहाँबाट चाहिँ हाम्रो बाटो छुट्टिन्छ है। हामी चाहिँ प्लुङदुङ चाहिँ यो ओह्रालो जानुपर्छ है। त्यहाँदेखि यो उकालो गयो भने चाहिँ सुकिया माथि बजार पुग्छ। पछि पक्रेर बस है, ओह्रालो नआइज है, सुकेको हुन्छ। सो गाइज, अहिले चाहिँ हामी प्लुङदुङतर्फ लागिरहेको छौँ है। निकै नै ओह्रालो रहेछ यहाँ सुकियादेखि चाहिँ बाटो निकै नै ओह्रालो रहेछ है। तर यो जग्गामा चाहिँ के हो, गाईहरू चराउँदो रहेछ है, गाईहरू पुरा चराउँदो रहेछ। त्यहाँदेखि निकै नै मैला पनि देखिरहेको छु है। एन्ड निकै नै सुन्दर दृश्य यहाँबाट अहिले हामीले देख्नु पाउँदैछौँ ऊ तलतिरको है। अस्तिसम्म चाहिँ यो बाटो पनि भर्खर भर्खर मात्रै बनाएको है भाइ, पहिला थिएन यस्तो होइन। कस्तो ओह्रालो रहेछ यहाँ त। ओ यो त पर त है क्या दामी देखेको है, के राम्रो देख्दो रहेछ यहाँबाट त। चौर यार भाइ, निकै नै राम्रो देखिरहेको छ यहाँबाट चाहिँ है। त्यहाँदेखि आज दिन पनि निकै नै राम्रो भइरहेको छ, क्लियर भइरहेको छ वेदर है। त्यहाँदेखि आज मलाई हेल्प गर्नुको लागि चाहिँ मेरो भाइ आर्यन छ है। के हो आम्बोला, के भयो है, नहेरी आउँदैछ त भाइ। अलि पछि न, ओह्रालोमा चाहिँ सुल्केक सुल्केक हुन्छ, मैपट्टि आउँछ जस्तो त। अन्त ट्याक्कै पछि पक्रेर बस्न भन्दैछ। यता ओह्रालो होइन,
हो।
उता गयो भने चाहिँ कति जाँदैछ
जान्छ।
त्यो लेखिरहेको त्यही।
कहाँ?
त्यहाँदेखि यहाँ बोर्ड, त्यहाँदेखि यहाँबाट चाहिँ यो सिमेन्टको बाटो रहेछ है। माथिसम्म चाहिँ पिच गरेको रहेछ। त्यहाँदेखि यो चाहिँ बाटो त्यहाँदेखि चाहिँ यहाँदेखि उहाँले चाहिँ सिमेन्टको बाटो रहेछ है। त्यो मुखहरू पनि लडबडेको जस्तो भइरहेको छ है। यहाँ चाहिँ घर छ, उयो घर छ नि त, होमस्टे हो। ए सो गाइज, अब यहाँ चाहिँ तिनवटा बाटो छ है। यो उकालो गयो भने चाहिँ के पुग्छ, यो होमस्टे पुग्छ होला यहाँ उकालो जाने होमस्टे, यो माथि के त होमस्टे। त्यहाँदेखि यो ओह्रालो गयो भने चाहिँ बिजुवा गाउँ र के अरे डाक बङ्गलो, बिजुवा गाउँ र डाक बङ्गलो रहेछ यता चाहिँ है। बाटो पनि अप्ठ्यारो छ तर यता नजाउँ, यतै जाउँ, ओह्रालै जाउँ है। जता बाटो राम्रो छ त्यतै जाउँ न।
गाउँ पाउँछ, लेप्चा गाउँ पाउँछ कि बुढा गाउँ पाउँछ?
अब मलाई के थाहा हौ, म त फर्स्ट टाइम आउँदैछु भन्दैछु, तँ त आएको होइन।
लेप्चा
पहिला देखेर लेप्चा गाउँ हुन्छ। ए पहिला देखेर चाहिँ लेप्चा गाउँ पहिला आउँछ भन्दैछ है। तर राम्रो लाग्यो मलाई यो गाउँ है भाइ, सफा खालके होइन।
अब गाउँै गाउँ छ नि, अब गाउँै गाउँ छ हो।
त्यही त, एमआर सप ब्युटी पार्लरहरू पनि छ त यहाँ त। अन्त ब्युटी पार्लर लाग्छ।
त्यो उयस राखेको हाम्रो
स्कुलहरू चाहिँ यो कुन चाहिँ स्कुल अरे त्यहाँ हेर्दा के छ त स्कुल?
कहाँ छ? खै
जम्बाला होमस्टे रहेछ यो चाहिँ फेरि, जम्बाला होमस्टे, होमस्टे पनि रहेछ यहाँनिर। बुढा यो गाउँलाई के भन्छ?
हजुर, यो भोटिया गाउँ।
भोटिया गाउँ हो? ए
भोटिया गाउँ भन्छ।
भोटिया गाउँ भन्दो रहेछ यो गाउँलाई चाहिँ है। लाग्छ होला
ए
लाग्छ भोटिया गाउँ। फेरि यहाँबाट पनि त्यसो उता रहेछ है भाइ, यता ओह्रालो देखाउँदैछ बिजुवा गाउँहरू चाहिँ,
यहाँ रहेछ।
यता बिच गाउँ,
बिजुवा गाउँ यता है। तर यहाँ ओह्रालो ओह्रालो गर्ने कहाँ पुग्छ भोलि?
यता बिच गाउँ, लेप्चा गाउँ।
लेप्चा गाउँहरू पुग्छ है। यता त बाटो अप्ठ्यारो रहेछ नि त फेरि।
हजुर, अप्ठ्यारो छ त, यता चाहिँ राम्रो छ।
ए यतै जाउँ न, उता नजाउँ।
ए ऊ तलबाट दुइटा बाटो छ।
दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्ड रहेछ यहाँ चाहिँ। तँ त केही त भन्दैनस्,
तपाईँले नबोल्नु बेसी नबोल्नु भन्छ।
बोल्दैनस् त तँ त अन्त।
यहाँबाट
कता हो यो चाहिँ?
सिधा
ए पोख्रेबुङ, पोख्रेबुङ यहाँबाट अँ त्यहाँ निस्किन्छ।
त्यो उयो छ नि हाई स्कुल मुनि, त्यहाँ निस्किन्छ। बाटो अप्ठ्यारो छ तर
तर बाटो चाहिँ अप्ठ्यारो रहेछ नि त है। तर हामी पोख्रेबुङबाट त्यो हाई स्कुल भएर आउँदाखेरि चाहिँ तर आउँदो रहेछ नि त है।
यस्तो छ
5 किलोमिटर मात्र रहेछ तर झन् छिटो रहेछ नि त।
बाटो खराब यस्तो छ।
बाटो चाहिँ खराब रहेछ त। बुइ रियाङ पोख्रेबुङ है, रियाङ पोख्रेबुङहरू चाहिँ तर जाँदो रहेछ है।
यसो छ भएको यसो छ यो है।
कता? अब्बुई हस् ल।
म तपाईँलाई भन्थेँ कि उताबाट सुकियाबाट आउनु भन्दा उताबाट आएको माथिबाट आएको तिनीहरूले त बाटो अप्ठ्यारो छ नि त।
अँ पहिरो गएछ नि यहाँ त, कम्ती भए पनि। निकै नै मजाले बनाएको छ बाटोहरू पनि के त भाइ। यसरी साइन बोर्डहरू लगाएर गो स्लोहरू साइन बोर्डहरू मजाले लगाएको रहेछ। यतातिर चाहिँ छैन भने यस्तो पनि है। त्यो गुम्बा चाहिँ यो रहेछ है। त्यहाँदेखि हामी प्लुङदुङ भन्दाखेरि चाहिँ यही गुम्बा याद भइहाल्छ क्या त, आइहाल्छ आँखामा क्या। गाइज अहिले चाहिँ यहाँनिर हामी प्लुङदुङको गुम्बामा छौँ है। प्लुङदुङको गुम्बाभित्र अहिले हामी पुगिसकेको छौँ। सो निकै नै मजाको गुम्बा छ है, तपाईँहरू आएर यहाँनिर भिजिट गर्न सक्नुहुन्छ है। त्यहाँदेखि अब तपाईँहरूलाई म गुम्बाको अलिकति भए पनि भित्र देखाउने कोसिस गर्नेछु है। त्यहाँदेखि let's explore, यो गुम्बालाई पनि एक्सप्लोर गरौँ न त है। Let's go. Dining चाहिँ होस्टेलहरू छ। सो गाइज अहिले चाहिँ सबै हामीले गुम्बा एक्सप्लोर गरिसक्यौँ है। त्यहाँदेखि भित्र जानु चाहिँ दिँदैन रहेछ, रेस्ट्रिक्टेड रहेछ भित्र जानु चाहिँ है। त्यहाँदेखि तपाईँहरूलाई हामीले भर्सक देखायौँ गुम्बा है, एक्सप्लोर गरायौँ है। तपाईँहरूलाई कस्तो लागेको छ है हेर्दै गर्नुहोस् होला। एक्सप्लोर यता फोटो खिच्न
त्यही हो।
सबसे ठुलो गुम्बा यो होइन, प्लुङदुङको गुम्बा रहेछ है। त्यहाँदेखि यस्तो खालको चाहिँ पुरा रहेछ भाइ यहाँनिर, यस्तो खालको के त यो सेतो सेतो परेको है, के भन्छ यसलाई? पुरा त्यस्तो रहेछ यहाँनिर।
प्लुङदुङ 0.5 किलोमिटर है। अब धेरै नै नजदिक आइपुगिसकेको छ हामी प्लुङदुङ। तर के हो यस्तो हो के छ ओह्रालो रहेछ त। यो उकालोतिर रोक्यो भने चाहिँ डेन्जर हुँदो रहेछ नि रोक्नु।
रोक्दैन नि
दादा यो कुन चाहिँ गाउँ हो?
त्यति चाहिँ भोटे गाउँ भन्छ।
हजुर हामी तलसम्म गएको नि, होइन तलसम्म नै गएको,
जानु चाहिँ कहाँ आएको भाइ? लेप्चा गाउँ। ए यो ओह्रालो चाहिँ तल अब लेप्चा गाउँ पुग्छ।
लेप्चा गाउँसम्म जान्छ है। त्यहाँदेखि उता पनि छ बाटो,
त्यहाँदेखि उता तल पुच्छरसम्म छ हौ।
पुच्छरसम्म राम्रै छ बाटो है।
बगाइ चाहिँ अलिक माथिसम्म छ हौ।
ए हुन्छ हुन्छ दादा।
राम्रै भन्छ नि त बाटो।
यो चाहिँ लेप्चा गाउँ भन्दो रहेछ है। प्लुङदुङ चाहिँ यो सुकिया पोखरी प्लुङदुङ टी ओ चाखा पनि पालिरहेको रहेछ नि, हनी बी हनी पालन भइरहेको रहेछ है। त्यहाँदेखि यहाँ पनि रहेछ यस्तो खालके सेतो सेतो परेको है, सेतो सेतो खालको यहाँ पनि रहेछ। यहाँ पनि यहाँबाट पनि निकै दामी देख्दैछ। ऊ पर हेर, ऊ पर पोखरेबुङहरू देख्दैछ यहाँबाट है। अम्बो यहाँ के दामी देख्दो रहेछ। ऊ यो सबै देख्दै चाहिँ गुमहरू होइन, गुम टाइगर हिल देख्दो रहेछ, यता खरसाङहरू देख्दैछ हो। त्यहाँदेखि ऊ परको चाहिँ पोखरेबुङ, त्यो चाहिँ पोखरेबुङ, त्यो समरिक तल बिच गाउँ है।
पोखरी यहाँ हो, अनि बिहान देख्छ नि।
यो पोखरेबुङ है, दामी देख्दो रहेछ नि
उयोलाई हेर्नु लागेको छ नि आएर आएर हौ।
छोडै। ओ यहाँबाट चाहिँ एकदमै दामी देख्दो रहेछ। तर ऊ पारि त्यो पोखरेबुङहरू देख्दैछ त्यहाँबाट, ऊ डाँडा हाम्रो गाउँ देख्दैछ हो। त्यहाँदेखि अस्ति चाहिँ हामी 4 नम्बर बस्ती 4 नम्बर गएको थियौँ नि, त्यो चाहिँ यो चाहिँ बस्ती 4 नम्बर है भाइ, यो चाहिँ हो 4 नम्बर बस्तीको है। त्यहाँदेखि अस्ति तपाईँहरूलाई म यहाँ लगेर गएको थिएँ अस्ति, निकै सुन्दर थियो है। त्यहाँबाट चाहिँ त्यताबाट यस्तो गएर चाहिँ हामी सुकिया भइकन चाहिँ यता आएको नि त अहिले। आम्मामा, त्यहाँदेखि तलसम्म पुग्छ भन्दैछ अब।
राम्रै छ बाटो, राम्रै छ।
सबै प्लुङदुङ रहेछ है। प्लुङदुङ पारिरहेर कति दामी देख्दैछ है। के यो प्लुङदुङ, प्लुङदुङ लेप्चा गाउँ निकै नै तल आइपुगिसकेको छौँ हामी है। 4-5 किलोमिटर तल आइपुगिसक्यौँ। बाटो चाहिँ यस्तो रहेछ यहाँनिर है। कहाँ आइपुग्यौँ हामी? तिनीहरू घरहरू चाहिँ हेर्न चिटिक चिटिक परेको काठको घरहरू के दामी दामी रहेछ हौ। त्यो कति टाढो हो आम्मामा।
ऊ तल हो,
त्यो रहेछ लास्ट स्टप है, यही त हो नि लास्ट स्टप। धर त लु।
उयो ओह्रालो जानु
यत्रो टाढो
कहिले हो?
आम्मामामा। अम्बो गोल्यो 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 गोल्यो। बो हेर ऊ तल यो चाहिँ रहेछ तुङसुङ होइन भाइ, यो खोला देख्दै तुङसुङ रहेछ। यताबाट चाहिँ फेरि बाटो छ नि, फेरि यता जाने पुसुङबुङ जाने है कि कुन चाहिँ बाटो हो त्यो चाहिँ?
त्यही हो।
त्यही जाने होइन, पुसुङबुङ फरक जाने बाटो थियो होइन। अस्ति हामी गयो यता गयौँ है कि कता गएको?
अन्त यताबाट गएको हामी पुस्नु।
अस्ति हामी जुन चाहिँ इन्टेकहरू आउँदाखेरि चाहिँ, इन्टेक भन्दाखेरि फेरि के त तुङसुङ आउँदाखेरि चाहिँ यताबाट क्रिकेट भएर उयो क्रिकेटहरू है भाइ, त्यो चाहिँ क्रिकेटको भित्ता रहेछ है। यहाँनिर चाहिँ यो जग्गाहरू चाहिँ सबै क्रिकेटहरू रहेछ है, क्रिकेट। त्यस्तो भएर चाहिँ हामी यता प्लुङदुङ ऊ माथि पुसुङबेङ फाटक निस्केर चाहिँ आएको थियौँ नि है। आम्मा कति दामी देख्दो रहेछ। सो अहिले चाहिँ यहाँनिर मैले यहाँ प्लुङदुङकै एकजना अङ्कलसँग है भेटघाट भइरहेको छ है, त्यहाँदेखि बात गर्छ है। अङ्कल तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम प्रकाश राई याफू।
प्रकाश राई है।
हजुर
त्यहाँदेखि यो प्लुङदुङ छ नि, जुन चाहिँ गाउँको नाम प्लुङदुङ छ होइन, त्यहाँदेखि यो चाहिँ कसरी आएको तपाईँ केही याद छ प्लुङदुङको बारेमा?
हजुर। प्लुङदुङ भन्नाले त खास यो प्लुङदुङ एक्चुली चाहिँ यो उहिलेको बुढाबुढीको भनाइअनुसार खासमा चाहिँ लेप्चा रोङ भन्छ नि, रोङकै जग्गा हो भनेर कति पुर्खौलीहरूको भनाइ थियो। र प्लुङदुङ नाम पनि सायद लेप्चा भाषाबाटै यो उत्पत्ति भएको हो।
ए प्लुङदुङको बारेमा भनिदिनुहोस् न।
हजुर, यो गाउँ चाहिँ हाम्रो अलिकति सुकिया पोखरीदेखि 7.5 या 8 किलोमिटरको दूरत्वमा रहेको एउटा पछौटेको गाउँ नै भनौँ। कतिवटा विकासको यहाँनिर विकासको कार्यक्रमदेखि पछाडिएको छोडिएको जग्गा हो। दुःख सुख गाडीको बाटो चाहिँ अहिलेसम्म राम्रै छ। र विशेष यहाँ चाहिँ हामीले यहाँको लोकल गभर्मेन्ट उसबाट चाहिँ होइन, तर आफ्नै पर्सनल व्यक्तिगत हिसाबले कतिवटा होमस्टेहरू, इको फार्महरू भन्ने योजनाहरू बनिरहेको छ। यहाँको युवाहरू पनि धेरै बेकारी छन् र यसरी बेकारी भएर कतिवटा खेतीपाती गर्नु केही कामको रूपमा पनि यहाँनिर असुविधा, जङ्गली जनावरहरूको दुःखले गर्दाखेरि, सताइले गर्दा, उनीहरूको ज्यादा उपद्रवले गर्दा र यहाँबाट कतिवटा रोजगारको निम्ति यहाँका युवा भाइहरू, पढेका भाइहरू पनि पलायन भएर अरू राज्यतिर नोकरीको लागि गइरहेको छ। र हामी कोसिस गरिरहेछौँ यसलाई टुरिज्मको एउटा विङै बनाउँ भन्ने विचार छ है। यसमा तपाईँहरूको पनि सहायता होइन, हामीले गरी पनि रहेछौँ। तल बगैँचा टार भन्ने जहाँ छ यसको एन्डमा गाडीको बाटो जानु चाहिँ अझै 1.5 किलोमिटरको बाँकी नै छ।
हजुर
र त्यहाँ चाहिँ स्विमिङ पुल यसो गरेर चाहिँ बेकारी समस्याको समाधानको निम्ति चाहिँ अहिले सबैले जमर्को कसिरहेको छ।
हजुर हुन्छ। र अङ्कललाई धेरै धेरै धन्यवाद है, टाइम दिनुभयो हाम्रो उसको लागि, भिडियोको लागि है। हुन्छ, thank you uncle. तपाईँको नामदेखि भनिदिनुहोस् न, तपाईँको नाम के हो बढी?
मेरो देवी कला।
देवीकला।
हजुर।
त्यहाँदेखि यो गाउँ पहिलानिर कस्तो थियो, अहिले कस्तो भएको छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब पहिला त बाटो त यहाँ त सोलिङको थियो भाइ, सानो थियो। अहिले चाहिँ डाबर आएर चाहिँ धेरै राम्रो, सबै कुरा अब अहिले चाहिँ राम्रो चेन्ज भएको छ।
हजुर, त्यहाँदेखि अरू केही हुनु बाँकी छ यहाँनिर तपाईँलाई केही अब अलिकति यो भयो भने हुन्थ्यो भन्ने त्यस्तो खालके?
अब हजुर, अब यता चाहिँ अब सबै कुरो भएको राम्रो, अब स्कुलहरू राम्रो राम्रो आएकोहरू होइन, बाटोहरू नै अझै यहाँभन्दा पनि अलिक राम्रो भएको हामीलाई चाहिँ त्यो चाहन्छु हामी चाहिँ।
हजुर, त्यति मात्रै है।
हजुर हजुर हुन्छ।
हुन्छ, धन्यवाद बढी। सो गाइज, यो चाहिँ रहेछ लेप्चा गाउँ है, लुङदुङको अन्तिम छोर। त्यहाँदेखि यहाँबाट चाहिँ तल गयो भने चाहिँ तुङसुङ रहेछ है, त्यहाँदेखि तुङसुङ, त्यहाँदेखि
यो पारीको चाहिँ देखाउँदा यो पारीको चाहिँ सबै पोख्रेबुङ पऱ्यो, त्यहाँदेखि यो पोख्रेबुङ बस्तीहरू है। सो गाइस यहाँसम्म चाहिँ रहेछ प्लुङदुङ है, यहाँदेखि अगाडि चाहिँ छैन रहेछ जाने। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिकन जानुहोस्, त्यहाँदेखि यस्तै नयाँ नयाँ भिडियोहरू आउने गर्छ मेरो च्यानलमा है, त्यहाँदेखि तपाईँहरूलाई धेरै मजा आउनेछ। सो टिल then म सङ्गीत प्रधान है, त्यहाँदेखि आर्यन पनि मसँग छ है, बिदा दिनुहोस्। Thanks for watching, bye.